सुनौला गाउँको त्यो बिहानी सधैँझैँ शान्त तर अलि उकुसमुकुसपूर्ण थियो। पहाडको काखमा बसेको यो गाउँ हेर्दा जति सुन्दर देखिन्थ्यो, यहाँका मानिसका सोचहरू उत्ति नै पुराना र साँगुरा थिए। त्यही गाउँको सबैभन्दा ठूलो र प्रतिष्ठित घर ठकुरानी निवासमा आज नयाँ चहल पहल थियो। सहरमा हुर्किएकी र स्नातक तहसम्म पढेकी लक्ष्मी त्यस घरको कान्छो छोरो सञ्जयसँग विवाह गरेर भित्रिएकी थिइन्। रातो घुम्टोभित्र लुकेको लक्ष्मीको अनुहारमा नयाँ जीवनको उमङ्गभन्दा बढी अज्ञात डर थियो। उनले सुनेकी थिइन् कि यो घरकी ठकुरानी अर्थात् उनकी सासू धर्मदेवी निकै कडा स्वभावकी छिन्। गाउँभरि उनको हुकुम चल्छ र घरभित्र त उनको अनुमति बिना एउटा पात पनि हल्लिँदैन। विवाहको पहिलो दिनदेखि नै लक्ष्मीले यो महसुस गरिन् कि यो घरमा बुहारी हुनु भनेको एउटा जिउँदो मान्छे हुनुभन्दा पनि एउटा रोबोट हुनु जस्तै रहेछ। बिहान 4:30 बजे उठ्नु, गोबर सोहोर्नु, गाईबस्तुको हेरचाह गर्नु र घरका सबै सदस्यले खाना खाइसकेपछि मात्र भान्सामा पस्नु उनको दैनिकी बन्यो। लक्ष्मीले सोचेकी थिइन् कि बिस्तारै सबै कुरा ठिक हुनेछ, तर समय बित्दै जाँदा उनले देखिन् कि यहाँ त बुहारीहरूले ठूलो स्वरले बोल्नु पनि अपराध मानिदो रहेछ। छिमेकीकी जेठी बुहारी सुमित्रालाई उनका श्रीमानले सधैँ कुट्ने गर्थे, तर धर्मदेवी भन्थिन्, लोग्नेको कुटाइ त आशीर्वाद हो, बुहारीले सहेर बस्नुपर्छ। लक्ष्मीको मन भित्रभित्रै जलिरहन्थ्यो, तर उनले पनि चुपचाप सहनुको विकल्प देखिनन्। एक दिन गाउँमा ठूलो महामारी जस्तो झाडा पखाला फैलियो। गाउँका साना बालबालिकाहरू बिरामी पर्न थाले। लक्ष्मीले देखिन् कि गाउँको स्वास्थ्य चौकीमा न त औषधि छ, न त कोही डाक्टर नै। मानिसहरू धामी झाँक्रीको भर परिरहेका थिए। लक्ष्मीले सञ्जयसँग कुरा गरिन्। सञ्जय, हामीले गाउँका महिलाहरूलाई सरसफाई र ORS, नुन चिनी पानीको बारेमा सिकाउनुपर्छ, नत्र धेरै बालबालिका मर्नेछन्। तर सञ्जयले डराउँदै भन्यो, लक्ष्मी, आमाले थाहा पाउनुभयो भने बर्बाद हुन्छ। हाम्रो गाउँको चलन यस्तै हो, तिमी घरभित्रै बस। सञ्जयको यो लाचारी देखेर लक्ष्मीलाई झन बढी पीडा भयो। त्यही दिन बेलुका सुमित्राकी 5 वर्षीया छोरीको अवस्था निकै नाजुक भयो। सुमित्रा रुँदै धर्मदेवीको खुट्टामा परेर हार गुहार गर्न आइन्। आमा, मेरी छोरीलाई बचाउनुहोस्, सहरको अस्पताल लैजान दिनुहोस्। तर गाउँका मुखिया र धर्मदेवीले भने, यो कुलदेवता बिग्रेर भएको हो, कतै लैजानु पर्दैन, भोलि बिहानै ठूलो पूजा लगाउनुपर्छ। सुमित्रा असहाय थिइन्। लक्ष्मीले अब भने आफ्नो धैर्यताको बाँध टुटेको महसुस गरिन्। उनले भित्रैबाट एउटा साहस बटुलिन्। उनले घुम्टो अलि पछाडि सारिन् र पहिलो पटक सासूको आँखामा आँखा जुदाएर भनिन्, आमा, कुलदेवताले मान्छेको ज्यान लिनुहुन्न, तर हाम्रो अन्धविश्वासले पक्कै लिनेछ। यो नानीलाई अहिले अस्पताल लैजानुपर्छ। लक्ष्मीको यो बोलीले पुरै कोठामा सन्नाटा छायो। धर्मदेवीको अनुहार रिसले रातो भयो। उनले गर्जिँदै भनिन्, ए बुहारी, तिम्रो यत्रो साहस, हाम्रो खानदानको नाक काट्ने भइस? घरभित्रै बस, बाहिर निस्किस भने यो घरको ढोका तिम्रो लागि सधैँलाई बन्द हुनेछ। लक्ष्मीको अगाडि दुईवटा बाटो थिए। एउटा चुपचाप सासूको आज्ञा मानेर एउटी निर्दोष बालिकाको मृत्यु हेर्नु, अर्को घर छोडेर भए पनि मानवता बचाउनु। लक्ष्मीले ढोकाको साँचो समातिन्। उनले सुमित्रालाई हेरिन् र भनिन्, दिदी, छोरी समात्नुहोस्, हामी अहिले नै हिँड्छौँ। रातको अँध्यारोमा सिमसिम पानी परिरहेको बेला लक्ष्मी र सुमित्राले त्यो बालिकालाई बोकेर उकालो बाटो काट्न थाले। गाउँका मानिसहरू झ्यालबाट हेरिरहेका थिए, तर कसैको पनि सहयोग गर्ने हिम्मत थिएन। बाटोमा धेरै हिलो थियो। लक्ष्मीको खुट्टामा चोट लाग्यो, तर उनले हार मानिनन्। उनलाई थाहा थियो कि आज उनले केवल एउटा ज्यान मात्र बचाइरहेकी छैनन्, बरु वर्षौंदेखि गाउँमा जकडिएको त्यो डर र दासताको साँगलो पनि तोडिरहेकी छन्। गाउँको सीमा कट्दै गर्दा उनले पछाडि फर्केर हेरिन्। ठकुरानी निवासको बत्ती अझै बलिरहेको थियो। सायद त्यहाँ उनको विरुद्धमा षड्यन्त्र सुरु भइसकेको थियो। सहरको अस्पताल पुग्दा बिहानको 3 बजिसकेको थियो। डाक्टरले तुरुन्तै उपचार सुरु गरे। केही घण्टापछि डाक्टर बाहिर आए र भने, तपाईहरूले सही समयमा ल्याउनुभयो, नत्र 15 मिनेट ढिलो भएको भए पनि नानीलाई बचाउन गाह्रो हुने थियो। सुमित्रा लक्ष्मीको काखमा टाउको राखेर रोइन्। यो आँसु खुसीको थियो। तर लक्ष्मीको मनमा भने अर्कै कुरा खेलिरहेको थियो। अब उनी कुन मुख लिएर गाउँ फर्किनेछिन्? के उनका श्रीमानले उनलाई साथ दिनेछन्? कि उनी सधैँको लागि बेघर हुनेछिन्? तर उनलाई पछुतो थिएन। उनले बुझेकी थिइन् कि साहस भनेको डर नहुनु होइन, बरु डरका बावजुद पनि सही कामको लागि अगाडि बढ्नु हो। भोलिपल्ट बिहान जब घामको पहिलो किरण सुनौला गाउँमा पर्यो, लक्ष्मी गाउँको गेटमा आइपुगिन्। तर यसपटक उनी एक्ली थिइनन्। उनीसँगै अस्पतालबाट फर्किएकी सुमित्रा र निको भएकी छोरी थिइन्।
गाउँको चौतारीमा मुखिया, धर्मदेवी र सारा गाउँलेहरू भेला भएका थिए। धर्मदेवीको हातमा एउटा लट्ठी थियो र अनुहारमा प्रतिशोधको ज्वाला। उनले ठूलो स्वरमा भनिन्, यो कुलक्षिणी बुहारीलाई अब यो गाउँमा ठाउँ छैन। लक्ष्मी नडराई अगाडि बढिन् र चौतारीको बीचमा उभिएर भन्न थालिन्, आमा, म कुलक्षिणी होइन, म त यो गाउँको भविष्य बचाउन खोज्दैछु। आज एउटी छोरी बाँचिन्, भोलि हाम्रा धेरै छोरीहरू यसरी नै मर्न सक्छन्। के हाम्रो इज्जत मान्छेको ज्यानभन्दा ठूलो छ? लक्ष्मीको यो प्रश्नले धेरैका टाउकाहरू निहुर्याए। कतिपय महिलाहरूले कानेखुसी गर्न थाले। उनीहरूले महसुस गरे कि लक्ष्मीले जे गरिन् त्यो उनीहरूले कहिले पनि गर्न सकेका थिएनन्। लक्ष्मीले भन्दै गइन्, म यो घर छोड्न तयार छु, तर म चाहन्छु कि अबदेखि यो गाउँमा कुनै पनि बुहारीले आफ्नो कुरा राख्न डराउनु नपरोस्। ठिक त्यही बेला सञ्जय भिडबाट अगाडि आए। सबैले सोचेका थिए कि सञ्जयले लक्ष्मीलाई गाली गर्नेछ वा घरबाट निकाल्नेछ, तर उनले सबैको अगाडि लक्ष्मीको हात समाते र भने, आमा, लक्ष्मीले जे गरिन् त्यो सही थियो। म यत्रो वर्ष डराएर बसे, तर आज मेरी श्रीमतीको साहसले मलाई पनि बोल्ने शक्ति दिएको छ। यदि लक्ष्मी यो घरबाट निस्किन्छिन् भने म पनि उनका सँगै जानेछु। यो सुनेर धर्मदेवी छाँगाबाट खसे जस्तै भइन्। उनले कहिले पनि सोचेकी थिएनन् कि आफ्नै छोराले उनको विरुद्धमा बोल्नेछन्। मुखियाले धम्काउँदै भने, सञ्जय, तिमी आफ्नो आमाको अपमान गर्दैछौ। तर सञ्जयले दृढताका साथ जवाफ दिए, होइन मुखियाजु, म त केवल सत्यको साथ दिँदैछु। त्यो दिन सुनौला गाउँमा एउटा नयाँ इतिहास लेखियो। लक्ष्मी घरबाट निकालिइनन्, बरु उनले गाउँका महिलाहरूको मनमा एउटा आशाको दियो बालिन्। तर यो त सुरुवात मात्र थियो। लक्ष्मीलाई थाहा थियो कि यो एउटा लडाईँ जितेर मात्र पुग्दैन, समाजको जरामा गडेको सोच बदल्न अझै ठूला पहाडहरू चढ्नु बाँकी छ।
अस्पतालबाट फर्किएपछि लक्ष्मीको जीवन पहिले जस्तो रहेन। उनले सुमित्राको छोरीको ज्यान त बचाइन्, तर ठकुरानी निवासको त्यो विशाल ढोका उनका लागि फलामे साङ्लो जस्तै बन्यो। सासू धर्मदेवीले लक्ष्मीसँग बोल्न मात्र छोडिनन्, उनलाई घरको एउटा कुनामा सीमित गरिन्। लक्ष्मीले पकाएको खाना नखाने, उनले छोएको पानी नचल्ने सम्मको कडा नियम लगाइयो। तर लक्ष्मीको मनमा अर्कै आँधी चलिरहेको थियो। उनले अस्पतालमा हुँदा देखेकी थिइन्, गाउँका कति धेरै महिलाहरू सामान्य उपचार नपाएर तडपिरहेका थिए। उनले मनमनै अठोट गरिन्, म अब केवल यो घरको बुहारी भएर मात्र बस्ने छैन, म यी सबैको आवाज बन्नेछु। गाउँका मुखिया, जो आफूलाई अधर्मको रक्षक मान्थे, उनले धर्मदेवीको कान भर्न थाले। एक दिन मुखिया ठकुरानी निवासको आँगनमा आएर गजधुम्म बस्दै भने, ठकुरानी, तपाईँकी बुहारीले त सहरिया हावा गाउँमा फैलाउन थाले। यसरी त हाम्रा छोरी बुहारीले भोलि हाम्रो टाउकोमा चढ्छन्। यसलाई बेलैमा नठेकान लगाए पछि पछुताउनु पर्ला। धर्मदेवीले रिसले चूर हुँदै जवाफ दिइन्, मुखियाज्यू, मेरो छोरो सञ्जय यसको मोहनीमा परेको छ, नत्र म यसलाई उहिल्यै घर निकाला गरिसक्थेँ। लक्ष्मीले भित्रबाट यी सबै कुरा सुनिरहेकी थिइन्। उनलाई थाहा थियो, अब सिधै लडेर सम्भव छैन, उनले एउटा रणनीति बनाउनुपर्छ। लक्ष्मीले बिस्तारै गाउँका अरू बुहारीहरूसँग घुलमिल हुन थालिन्। घाँस दाउरा गर्न जाँदा वा पँधेरोमा पानी भर्न जाँदा उनले महिलाहरूलाई उनीहरूको अधिकारको बारेमा बुझाउन थालिन्। एक दिन उनले सुमित्रा, विमला र कान्छी बुहारीलाई जम्मा पारेर भनिन्, दिदीबहिनी हो, हामी दिनभरि खेतबारीमा पसिना बगाउँछौँ, घरको सबै काम गर्छौँ, तर हातमा एक रुपियाँ पर्दैन। के हामी सधैँ अरूकै भर पर्ने? हामीले आफ्नै केही गर्नुपर्छ। सुरुमा त उनीहरू डराए। विमलाले भनिन्, लक्ष्मी नानी, हाम्रो भाग्य नै यस्तै हो। श्रीमानले दिएको खानु र सासूको गाली सहनु नै हाम्रो धर्म हो। तर लक्ष्मीले हार मानिनन्। उनले ती महिलाहरूलाई एउटा सानो समूह बनाउन राजी गराइन्। लक्ष्मीले आफ्नो दाइजोमा आएको केही पैसा र सुमित्राले लुकाएर राखेको अलिकति खुत्रुकेको पैसा जम्मा गरेर एउटा सानो बचत समूह सुरु गरिन्। उनीहरूले महिनाको 50-50 रुपैयाँ जम्मा गर्न थाले। यो कुरा जब घरका पुरुषहरूले थाहा पाए, गाउँमा ठूलो खैलाबैली मच्चियो। धर्मदेवीले लक्ष्मीलाई घरको आँगनमा उभ्याएर सोधिन्, ए बुहारी, तैँले यो के तमासा गरेको? हाम्रा घरका स्वास्नी मान्छेले पैसाको कारोबार गर्ने? यो कुन शास्त्रमा लेखिएको छ? लक्ष्मीले शान्त भएर भनिन्, आमा, यो तमासा होइन, यो त भोलि हाम्रै छोराछोरी बिरामी हुँदा वा समस्या पर्दा काम लाग्ने पैसा हो। कसैको अगाडि हात फैलाउनु भन्दा त आफ्नै अलिअलि बचत हुनु राम्रो होइन र? धर्मदेवी लक्ष्मीको तर्कले अझ बढी क्रुद्ध भइन्। उनले लक्ष्मीको समूहमा जाने महिलाहरूका श्रीमानलाई उक्साउन थालिन्। नतिजास्वरूप विमलालाई उनका श्रीमानले समूहमा गएको भन्दै नील दाम बस्ने गरी कुटे। लक्ष्मी यो खबर सुनेर विमलाको घर पुगिन्। विमला रुँदै थिइन्। लक्ष्मीले भनिन्, दिदी, अब रुने होइन।
यदि आज हामी डरायौँ भने भोलि हाम्रा छोरीहरूले पनि यही नियति भोग्नुपर्छ। लक्ष्मीले पहिलो पटक गाउँका पुरुषहरूको विरुद्धमा आवाज उठाउने निर्णय गरिन्। उनले सबै महिलाहरूलाई एकै ठाउँमा भेला पारिन् र भनिन्, अबदेखि यदि कसैले आफ्नो श्रीमतीमाथि हात उठाउँछ भने हामी सबै मिलेर त्यसको विरोध गर्नेछौँ। यही बीचमा गाउँमा एउटा ठूलो घटना घट्यो। गाउँको सामुदायिक वनको काठ मुखियाले रातारात तस्करी गरेर सहर पठाउन थालेका थिए। यो कुरा लक्ष्मीले पत्ता लगाइन्। उनलाई थाहा थियो कि यो वन गाउँलेहरूको साझा सम्पत्ति हो। उनले सञ्जयलाई भनिन्, सञ्जय, यदि यो वन सकियो भने हाम्रा गाईबस्तुलाई घाँस कहाँबाट ल्याउने? हामीले यो रोक्नुपर्छ। सञ्जय सुरुमा डराए, तर लक्ष्मीको दृढता देखेर उनले पनि साथ दिने बाचा गरे। लक्ष्मीले महिला समूहलाई लिएर मध्यरातमा वनको पहरा दिन थालिन्। एक रात मुखियाका मान्छेहरू ट्रक लिएर काठ लोड गर्न आए। लक्ष्मी र उनको समूहले हातमा राँको बालेर उनीहरूलाई घेरे। मुखियाका कामदारहरू डराए। उनीहरूले सोचेका थिएनन् कि गाउँका बुहारीहरू यसरी राति जङ्गलमा आउनेछन्। लक्ष्मीले गर्जिँदै भनिन्, यो काठ हाम्रो हो, हाम्रो पसिनाको फल हो, यसलाई लैजान दिने छैनौँ। यो खबर भोलिपल्ट बिहानै डढेलो झैँ गाउँभरि फैलियो। मुखियाको बेइज्जती भयो र उनले लक्ष्मीलाई आफ्नो बाटोको सबैभन्दा ठूलो काँडा देख्न थाले। मुखियाले अब लक्ष्मीलाई सिध्याउने अन्तिम योजना बनाए। उनले धर्मदेवीलाई भने कि लक्ष्मीको कारणले ठकुरानी निवासको कुलदेवता बिग्रेको छ र त्यसको लागि शुद्धिकरणको नाममा लक्ष्मीलाई बाउ निकाला गर्नुपर्छ। धर्मदेवीलाई पनि आफ्नो सत्ता डगमगाएको जस्तो लागेको थियो। उनले गाउँको पञ्चायत बोलाउन लगाइन्। पञ्चायतमा लक्ष्मीलाई बीचमा उभ्याइयो। मुखियाले आरोप लगाए, यो बुहारीले गाउँको धर्म नष्ट गरी, घरको मर्यादा तोडी र परपुरुषसँग मिलेर वनको काठ चोर्ने नाटक गरी। लक्ष्मीलाई बोल्न दिइएन। सबैले उनलाई तिरस्कारको नजरले हेरिरहेका थिए। तर ठिक त्यही बेला सुमित्रा र विमला अगाडि आए। उनीहरूले मुखियाले काठ तस्करी गरेको भिडियो र प्रमाणहरू, जुन लक्ष्मीले सहरबाट ल्याएको सानो क्यामेराले खिचेकी थिइन्, सबैको अगाडि देखाइदिए। गाउँका मानिसहरू चकित भए। जसलाई उनीहरूले सम्मान गर्थे, त्यही मुखिया नै चोर निस्किए। धर्मदेवीले जब आफ्नो आँखा अगाडि यो सत्य देखिन्, उनको अहङ्कारको धरहरा ढल्यो। उनले महसुस गरिन् कि लक्ष्मीले अहिलेसम्म जे जति गरिन्, त्यो केवल आफ्नो लागि होइन, बरु यो सिङ्गो गाउँको हितको लागि थियो। उनले मुखियातर्फ हेर्दै भनिन्, मुखियाज्यू, मेरो घरको बुहारीले गल्ती गरेको होइन, बरु तपाईँको पापको पर्दाफास गरेको हो। अब यो गाउँको न्याय तपाईँले होइन, यी साहसी महिलाहरूले गर्नेछन्। त्यो दिनदेखि सुनौला गाउँको स्वरूप बदलियो। लक्ष्मीले केवल महिलाहरूलाई मात्र बचाइनन्, उनले गाउँको अस्मिता पनि बचाइन्। धर्मदेवीले लक्ष्मीलाई घरको साँचो सुम्पिँदै भनिन्, बुहारी, यो घरको इज्जत अब तिम्रो हातमा छ। मैले त केवल ढुङ्गाको मूर्तिलाई मात्र देउता ठानेको थिएँ, तर आज तिम्रो साहसभित्र साक्षात देवी देख्न पाएँ। लक्ष्मीको आँखामा आँसु थियो, तर यो खुसीको आँसु थियो। उनको साहसले एउटा नयाँ बिहानी ल्याएको थियो, जहाँ बुहारीहरू अब केवल भान्सामा खुम्चिने पात्र मात्र थिएनन्, उनीहरू समाज परिवर्तनका वाहक बनिसकेका थिए।
मुखियाको जेल यात्रा र सासू धर्मदेवीको हृदय परिवर्तनपछि सुनौला गाउँमा एउटा नयाँ युगको सुरुवात भयो। तर लक्ष्मीलाई थाहा थियो, विजयको वास्तविक उत्सव तब मात्र मनाउन सकिन्छ जब गाउँका प्रत्येक घरका महिलाहरू आर्थिक रूपमा स्वतन्त्र हुनेछन्। उनले अब आफ्नो ध्यान सुनौला महिला सहकारी स्थापनामा केन्द्रित गरिन्। सुरुमा त निकै गाह्रो भयो। गाउँका पुरुषहरू अझै पनि आफ्ना श्रीमतीहरूलाई घर बाहिर पैसाको कारोबार गर्न पठाउन हिचकिचाउँथे। तर लक्ष्मीले हरेक घर घर पुगेर सम्झाउन थालिन्। उनले भनिन्, दाइ भाइ हो, महिलाले पैसा कमाउनु भनेको घरमा लक्ष्मी भित्रिनु हो, तपाईँहरूको बोझ कम हुनु हो। बिस्तारै लक्ष्मीको कुराले काम गर्न थाल्यो। उनले गाउँको त्यही खाली जग्गामा जुन मुखियाले हडप्न खोजेका थिए, त्यहाँ एउटा सानो भवन बनाइन्। सहकारी खुलेपछि गाउँका महिलाहरूले आफूले बनाएका हस्तकलाका सामान, अर्गानिक तरकारी र दुध सिधै सहर पठाउन थाले। बिचौलियाहरूको अन्त्य भयो। सुमित्रा, जसले कहिल्यै 100 रुपैयाँको नोट एकैसाथ देखेकी थिएनन्, आज उनी सहकारीको कोषाध्यक्ष बनेकी थिइन्। विमलाले आफ्नै सानो ढाका बुन्ने उद्योग खोलिन्। गाउँका बुहारीहरू अब केवल घरका कामदार मात्र रहेनन्, उनीहरू उद्यमी बने। यसैबीच लक्ष्मीले अर्को एउटा ठूलो समस्या देखिन्। गाउँका छोरीहरू स्कुल जाँदैनथे। उनीहरू सानै उमेरमा घाँस दाउरा र भान्सामा सीमित हुन्थे। लक्ष्मीले धर्मदेवीसँग सल्लाह गरिन्, आमा, हाम्रा छोरीहरूले हामीले जस्तै अँध्यारोमा जीवन बिताउनु हुँदैन। हामीले गाउँमै एउटा सुविधा सम्पन्न स्कुल खोल्नुपर्छ। धर्मदेवीले अब लक्ष्मीलाई पूर्ण साथ दिँदै भनिन्, हुन्छ बुहारी, तिमी अगाडि बढ, म तिम्रो साथमा छु। लक्ष्मीले सहकारीको केही मुनाफा र सहरका केही सहयोगी संस्थाहरूसँग हात मिलाएर गाउँमा एउटा कन्या पाठशाला निर्माण गरिन्। स्कुलको उद्घाटनको दिन गाउँका सबै छोरीहरू नयाँ पोसाक लगाएर झोला बोक्दै स्कुल जाँदा लक्ष्मीका आँखा खुसीले रसाए। उनले महसुस गरिन् कि शिक्षा नै त्यो हतियार हो जसले समाजका हरेक विभेदलाई जरैदेखि उखेल्न सक्छ।
समय बित्दै गयो। सुनौला गाउँ अब एउटा नमुना गाउँ बनिसकेको थियो। सहरबाट पत्रकारहरू र सरकारी अधिकारीहरू लक्ष्मीको काम हेर्न गाउँ आउन थाले। जुन सासूले लक्ष्मीलाई कुलच्छिनी भनेकी थिइन्, आज उही सासूले गर्वका साथ सबैलाई भन्थिन्, "यो मेरी बुहारी होइन, यो त मेरो घरको र यो गाउँको साक्षात लक्ष्मी हो।" सञ्जय पनि लक्ष्मीको सफलतामा निकै खुसी थिए। उनले लक्ष्मीको साथ दिएर प्रमाणित गरिदिए कि एउटा सफल महिलाको पछाडि उसलाई बुझ्ने र साथ दिने श्रीमानको ठूलो हात हुन्छ। लक्ष्मीले आफ्नो साहसले केवल आफ्नो घर मात्र होइन, एउटा सिङ्गो समाजको चेतना बदलिदिइन्। उनले प्रमाणित गरिदिइन् कि यदि मनमा दृढ इच्छा शक्ति र काममा इमान्दारिता छ भने एउटी बुहारीले पनि संसार बदल्न सक्छ। दर्शकवृन्द, यो थियो लक्ष्मीको साहसको कथा। एउटी बुहारीले चाहेमा समाजमा कस्तो ठूलो परिवर्तन ल्याउन सक्छिन् भन्ने एउटा ज्वलन्त उदाहरण हो यो कथा। हाम्रो समाजमा अझै पनि धेरै लक्ष्मीहरू घुम्टोभित्र आफ्ना सपनाहरू मारिरहेका छन्। यदि हामीले उनीहरूलाई थोरै मात्र साथ र हौसला दियौँ भने हरेक गाउँ सुनौला गाउँ बन्न सक्छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र आफ्ना साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै प्रेरणादायी र सामाजिक कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को पटक फेरि एउटा नयाँ र शक्तिशाली कथाका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।